नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपालबाट वैदेशिक रोजगारीमा जाने कामदार युवा युवतीहरू रोजगारदाता मुलुकका उद्योग, निर्माण, ट्राफिक नियम, हावापानी, सामाजिक, धार्मिक र सांस्कृतिक ज्ञानको अभाव, सरसफाई र आरामको अभाव तथा मदिराजन्य लागु पदार्थको सेवन लगायतका कारणले बिरामी भई वा दुर्घटना परी अङ्गभङ्ग हुने र कोही मृत्युको मुखमा समेत पर्ने गरेका छन्।
वैदेशिक रोजगारमा जाने तयारीमा लाग्नुभएका भाइ बहिनीहरूलाई सर्वप्रथम त हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। खास गरी स्वास्थ्य परीक्षण, बिमा लगायतको काम सकिएपछि श्रम स्वीकृति लिन र विदेशमा जाने प्रक्रियाको तयारीका लागि पूर्व प्रस्थान अभिमुखीकरण तालिम दिइन्छ। त्यही प्रयोजनको लागि अहिले यहाँ तपाईँ हामी उपस्थित भएका पनि छौँ। वैदेशिक रोजगारमा काम गर्न गएका कतिपय भाइ बहिनीहरू दुर्घटनामा परेर एकदमै साह्रो बिरामी भएर पनि स्वदेशमा करार अवधिभित्रै पनि फर्किनु परेको अवस्थाहरू हामीले पाएका छौँ। त्यसैले गर्दा विदेशमा काम गर्न जाँदा आफ्नो स्वास्थ्य र सुरक्षाको ख्याल गर्नुपर्दछ। काम गर्दा आउने खतराको बारेमा जानकारी पनि राख्नुपर्दछ र सुरक्षाका साधनहरूको प्रयोग गर्नुपर्दछ। कतिपय भाइ बहिनीहरू त मानसिक सन्तुलन गुमाएर फर्किनु भएको अवस्था पनि हामीले पाएका छौँ। आफूलाई ज्यादा तनावमा राखेर बस्नु हुँदैन। त्यस्तो कठिनाइमा परेको छ वा समस्या परेको छ भने आफ्ना साथीभाइहरूसँग, घर परिवारसँग त्यस्ता कुरा चाहिँ सेयर गर्नुपर्दछ, साटासाट गर्नुपर्दछ। यदि कठिनाइ नै पर्यो, अप्ठ्यारो नै पर्यो भनेदेखि राजदूतावासमा गएर सम्पर्क गर्नुपर्दछ। त्यहाँ गएको देशमा नेपाली सङ्घ संस्थाहरू पनि हुन्छन्, उनीहरूसँग पनि सम्पर्क गरेर आफ्नो समस्याहरू बताउन सकिन्छ। साथै राजदूतावास र सङ्घ संस्थाहरूमा बताउनु त छँदैछ, यदि उधारै गर्नुपर्ने अवस्था आयो भनेदेखि आफ्नो घर परिवार मार्फत यो वैदेशिक रोजगार प्रवर्धन बोर्डमा र वैदेशिक रोजगार विभागमा कुनै निवेदन हाल्न लगाएर पनि आफ्नो सुरक्षाको लागि पहल गर्न सकिन्छ। यी कुराहरूमा हामीले संयमता अपनाउन सक्यौँ भनेदेखि वैदेशिक रोजगार सुरक्षित हुन्छ र तपाईँहरूको रोजगारी लाभदायक पनि हुन्छ।
वैदेशिक रोजगार ऐन 2064 अनुसार वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाने नेपाली कामदारको संख्या 28 लाख नाघिसकेको छ। यसमा महिलाहरूको संख्या 11% रहेको छ। उद्योग र कल कारखाना अनि निर्माणमा काम गर्ने कामदारले व्यवसायजन्य सुरक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राख्नुपर्दछ। औद्योगिक क्षेत्रको वातावरणीय प्रदूषण एवं केमिकलहरूको प्रयोगले गर्दा मेसिनरी यन्त्र उपकरणहरूको प्रयोगमा सावधानी अपनाउनु पर्दछ। सानोभन्दा सानो हेलचेक्र्याइँ वा लापरवाहीले ठूलो दुर्घटनामा परी ज्यान जाने, अङ्गभङ्ग हुने, गम्भीर चोटपटक लागि स्वास्थ्यमा क्षति पुग्न सक्दछ। कार्यस्थलमा रहँदा औद्योगिक मापदण्ड अनुसारका सुरक्षा सामग्रीहरूको अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। व्यवसायजन्य दुर्घटना र रोगबाट बच्न सुरक्षा कवचहरू जस्तै हेलमेट, पन्जा, बुट, बेल्ट र मास्क जस्ता सामग्रीहरू अनिवार्य रूपमा लगाएर मात्र काम गर्नुपर्दछ। कामदारले कार्यस्थलमा सकेसम्म बढीभन्दा बढी पानी पिउने बानी गर्नुपर्दछ।
पानी नपिउनाले शरीरबाट बढी पसिना जाँदा छिटो थकाइ लाग्दछ, बेहोस हुन सकिन्छ। थकाइ लागिसकेपछि काम गर्न सकिँदैन, विभिन्न रोगले आक्रमण गर्ने सम्भावना रहन्छ। एक तथ्याङ्क अनुसार संसारमा औद्योगिक क्षेत्रमा काम गर्ने 16 करोड मानिस कुनै न कुनै रोगका शिकार भएका छन्। तीमध्ये 11 लाख कामदारको अकालमा नै मृत्यु हुने गरेको छ। त्यस्तै 3 लाख कामदार औद्योगिक र कल कारखानाको मेसिनरी, यन्त्र, उपकरण सञ्चालनमा सावधानी नपुर्याएका कारण दुर्घटनामा परेर ज्यान गुमाउँछन्। यसैगरी 2 लाख कामदारको व्यवसायजन्य बिरामीका कारण मृत्यु हुन्छ। 2,04,000 कामदार रसायन, धुलो धुवाका कारण क्यान्सर जस्ता प्राणघातक रोगका कारण मर्ने गरेका छन्। 1,26,000 श्वास प्रश्वास र 90,000 मुटु रोग लागेर मृत्यु हुने गरेका छन्। उच्च रक्तचाप, नसा र मुस्ला दुख्ने, मृगौला खराब हुने, निमोनिया, दम, टीबी, कम्बर दुख्ने, बहिरोपन, अन्धोपन र मानसिक असन्तुलन जस्ता रोग लाग्ने गरेको विभिन्न अध्ययनले बताएको छ। कपडा, कपास, जुट, धागो उद्योगमा काम गर्ने कामदारलाई धुलो र ससाना रुवाको कणका कारण दम, टीबी जस्ता रोग लाग्ने सम्भावना अधिक हुन्छ। त्यसैले यस्ता उद्योगमा काम गर्ने कामदारले पन्जा, मास्क लगाएर मात्र काम गर्नुपर्दछ। कामदारले आफूले सक्ने क्षमताभन्दा बढी ओजनको सामान बोक्नु, उचाल्नु हुँदैन। यदि यसो गरेको खण्डमा बोन टीबी तथा कम्बर दुख्ने रोग लाग्न सक्दछ। सिसा उद्योगका कामदारले ग्यासको उच्च तापक्रममा काम गर्नुपर्ने भएकाले उच्च रक्तचाप जस्ता रोग लाग्ने सम्भावना रहन्छ। त्यसैले यस्ता उद्योगमा काम गर्दा बुट, पन्जा र तापक्रम कम गर्ने ड्रेस लगाएर काम गर्नुपर्दछ। गाडी, मेसिनरी, वेल्डिङ, ग्रिल र फर्निचर उद्योगमा काम गर्ने मजदूरले अनिवार्य रूपमा बुट, पन्जा र आँखाको सुरक्षाका लागि हेड कभर लगाउनु पर्दछ। बिजुलीको काम गर्दा पन्जा र बुट लगाउन अनिवार्य हुन्छ। घर, भवन, सडक निर्माण क्षेत्रको काममा सधैँ हेलमेट लगाउनु पर्दछ। स्काफोल्डरमा काम गर्ने मजदूरले 3 तलासम्म सिंगल सेफ्टी बेल्ट र 3 तलाभन्दा माथि काम गर्दा डबल सेफ्टी बेल्ट लगाएर मात्र काम गर्नुपर्दछ। यस्ता सेफ्टी गार्डलाई समय समयमा सफा गर्ने, नटबोल्ट, फिता राम्रोसँग लागे नलागेको चेकजाँच गर्ने गर्नुपर्दछ। त्यस्तै मेसिनरी यन्त्र र उपकरण जथाभावी चलाउनु हुँदैन। वरपर मान्छेको आवतजावत हेरेर मात्र यस्ता यन्त्रहरू सञ्चालन गर्नुपर्दछ। रात्रि समयमा वा अँध्यारो स्थानमा काम गर्दा पनि सावधानी अपनाउनु पर्दछ। जानकारी बेगर र ध्वनि संकेत बिना मेसिन चलाउनु हुँदैन। आफ्नो स्वास्थ्य स्थिति ठिक नभएको बेला पनि ठूला यन्त्रहरू सञ्चालनमा ल्याउनु हुँदैन। कामदारले काम गरेर विश्राम स्थलमा आएपछि समयमा स्वस्थ खाना खाने।
गर्मीबाट आएपछि एक्कासी धेरै चिसो पारेर एसी खोलेर बस्नु हुँदैन। यसो गर्नाले हृदयाघात भएका उदाहरणहरू पनि हामी कहाँ पर्याप्त त्यस्ता घटनाहरू पनि आएका छन्।
कार्यस्थलमा र आफू बस्ने ठाउँको सरसफाईमा ध्यान दिनुपर्दछ। मानसिक तनावमा काम गर्नु हुँदैन। तनावमा काम गरेमा दुर्घटना हुन सक्छ। कामदारले आफू कस्तो उद्योगमा काम गर्दैछु, उद्योगमा हुन सक्ने व्यवसायजन्य जोखिम के हो, स्वास्थ्यमा पर्न सक्ने प्रभाव के कस्तो हुन्छ जानकारी लिनुपर्दछ र त्यही अनुसारको सुरक्षाका उपायहरू अपनाउनु पर्दछ। यी सबै कुराहरूमा श्रमिक स्वयं जानकार हुनुपर्दछ।